Happy new year. पैसा कहाँ गयो थाहा छैन मलाई।
अब म गएर छानेर लिएर आउनु कि आफ्नो मनले ल्याइदिने होइन।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। ह्याप्पी न्यू इयर साथीहरू। हामी चाहिँ भर्खरै उठेको, 9 महिना बिरामी भएर साथीहरू, त्यही भएर चाहिँ बेला बेलामा रिसाउने, बेला बेलामा अनि हाँस्ने, बेला बेलामा रुने, बेला बेलामा मलाई तङ गर्ने, बेला बेलामा फेरि माया गर्न आउने, बेला बेलामा एकछिनै रिसाउँछ एकछिनै हाँस्छ। खास गरी भन्नुपर्दा चाहिँ म उठेर भर्खरै उठेको, मुखसुख पनि भएको छैन साथीहरू। अब म पहिला सुरुमा चाहिँ फ्रेस हुनुपर्छ। सुस्मी, my shoes my सबै चिज रेडी गरिदेऊ है। औ सकिसकेको छ है, यस्तो निकाल्नुपर्छ नि, यत्तिकै पारा होला जस्तो छ नि साथीहरू। चक्कु छ यहाँ। यो ट्रिक चाहिँ मलाई कसले सिकाएको थाहा छ? कोलगेटको मान्छेले। अझै एक दुई दिनमा त पुग्छ यो। ल साथीहरू, यस्तो गरेर राख्नुपर्छ क्या यसलाई। ए आहा, चन्द्रमा जस्तो चम्किन त म हुँदा पनि नालीको किरा जस्तो देखिन त मै मात्रै हो जस्तो लाग्छ मलाई। यति नुहाउँछु नि, यति नुहाउँछु नि होइन, त्यो 65 दिनमा 3 दिन नुहाउँछु। ए साथीहरू, एउटा कुरा भन्नै बिर्सेको, एक वर्ष काम नगरेको युट्युबमा मेरो युट्युब च्यानललाई डिमोनिटाइज भयो साथीहरू। पैसा मेरो $56 आइसकेको थियो साथीहरू, त्यो पैसा पनि हरायो। आएको थियो तर त्यो पैसा कहाँ गयो थाहा छैन मलाई। म रुन मात्रै साथी, रातभरि सुतेको छैन साथीहरू, त्यही भएर म यो भिडियो बनाउँदैछु। प्लिज धेरै लाइक, धेरै कमेन्ट, धेरै धेरै सेयर गरेर मेरो पहिलाको मोनिटाइज भएको आइडी चाहिँ रिटर्न गरिदिनु होला। हामीले त्यत्रो महिना त्यत्रो वर्ष दुःख गऱ्यो, दुःख गरेर के गर्नु, युट्युब च्यानल गयो। आँसु चाहिँ आएको छैन साथीहरू, रुन मात्रै खोज्यो। फुलको फुल ओइलेर जान्छ मन मेरो जान्दैन। सो साथीहरू, अहिले चाहिँ एकदम जाडो छ नि त, त्यही भएर चाहिँ बाक्लो बाक्लो लुगाहरू लाउनुपर्छ, नत्र भने फेरि चिसो हुन्छ नि त हामीलाई। बाइकमा कुद्नुपर्छ साथीहरू, मनको पीडा बुझिदिने को छ र यो संसारमा है, कोही छैन साथीहरू। त्यही भएर चाहिँ न्यानो न्यानो लुगा लाउनुपर्छ आफैले सोचेर। खास गरी भन्नुपर्दा चाहिँ अब कामतिर जानु लाग्छ साथीहरू, पठाउ गर्नलाई। यो चाहिँ हावा छेक्नको लागि है, हावा छेक्नु पऱ्यो नि त, फेरि चिसो हुन्छ। फुलको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइ जाला पनि जान्दैन। Final look. काममा चाहिँ जानु लाग्यो भने साथीहरू, हिमाल चढ्न जानु लाग्यो, हिमाल। यसरी जहिले पनि यसरी लाउनुपर्छ साथीहरू, किनभने यो टोपीले चाहिँ हामीलाई एकदमै त्यो छिर्न दिँदैन भित्र। अनि त्यो माथि चाहिँ यो टोपी यसरी लाउनुपर्छ साथीहरू। चाहिँ घरलप्प परेको हेलमेट चाहिँ 30 लाखको चस्मा है साथीहरू, मेरो बुढीले बर्थडेमा गिफ्ट दिएको मेरो।
अमेजनको स्वेट त्यो 400 रुपियाँ 400 रुपियाँ दिन्छ अनलाइनमा। म्यासेजमा वाट्सएपमा म्यासेज गरेर सोधेँ विराटनगर रे अनि कता हो रे, मन पऱ्यो मन परेर म्यासेज गऱ्यो। जानु जानु भन्छ।
तिमीलाई लाउनु मन लागेको चाहिँ के हो भन नि त?
कार्डिगनको स्वेट।
कार्डिगनको स्वेट हो? कस्तो स्वेट भने भन न।
ल्याइदिनु त्यो बटनवाला हुन्छ त,
के बटनवाला स्वेटर, स्वेटर जस्तै हो। कति लामो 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 हुन्छ?
ल्याइदिने हो।
कति पर्छ त्यसको प्राइस चाहिँ?
खै 1200-1300 कति पर्छ, तर अनलाइनमा 400 400 रुपियाँ मात्रै देखाउँछ, 400 500 600 त्यस्तै देखाउँछ।
ए हो, ए बिचरालाई यति धेरै सपिङ गर्न मन छ अरे, अहिले मसँग पनि पैसा छैन, म कमाउन जानु लाग्छु। त्यही भएर साथीहरू अब म काममा जान्छु साथीहरू, धेरै पैसा कमाएर मेरो बुढीको इच्छाहरू, मेरो बाबा मम्मीको इच्छाहरू, मेरो हरेक फ्यामिलीको इच्छाहरू चाहिँ पुरा गर्नु छ। टन्न पैसा कमाउनु पऱ्यो नि त पहिला, होइन? ल केटा हो, मेरो फर्स्ट ट्रिप चाहिँ भइसक्यो है केटा हो, पैसा आइसक्यो, पैसा आइसक्यो है त। ल केटा हो, यो चाहिँ भक्तपुर दरबार स्क्वायर है, देख्न सकिन्छ। यस्तो छ भ्यू, राइडकै कममा है साथीहरू।
कति छिटो भर्खर 8 बजिसक्यो त नि, कति छिटो आउनु भएछ त आज त।
ए आमा हो,
छैन बाइक गएर कस्तो सुनिनँ त म त। युट्युब हेर्नु पऱ्यो आज त अनि भइगयो त।
जम्मा 15 टिप गरेको। छु चिसो भयो।
आम्मा,
कस्तो छ तिमीलाई?
ठिक छ, Good feel.
How is feel? You are good. के हेर्दै बसेको त?
भ्लग
कसको ब्लग? कसको ब्लग?
सुनिता राई श्रेष्ठ भ्लग। मेरो दिनै बित्छ हो त्यो पुरानो पुरानो भ्लगहरू हेर्दा।
यो त राम्री भएर आज त, हँ? किन हो यस्तो?
आज के हो थाहा छ?
के हो? न्यु इयर हो, न्यु इयर हो।
के हो थाहा छ? खोइ त मलाई के ल्याइदिनु भयो?
के ल्याइदिएन? र साथीहरू, म चाहिँ फाइनल्ली घर आइसक्यो। बुढी चाहिँ न्यु इयरको गिफ्ट नपाएर रिसाइरहेछन्। अब जाने हो, जाने हो, जाने हो।
अँ म जान्नु, म चाहिँदैन मलाई त्यो।
मैले त नि कस्तो, म चिन्दै चिनिनँ तिमीलाई।
त्यो अब म गएँ छानेर लिएर आउनु गिफ्ट आफ्नो मनले ल्याइदिने होइन?
के ल्याइदिनु त? हेर्न कसरी रिसाउँछ फेरि। अनि रिसाउने पनि लिमिट तरिका हुन्छ नि हो। यस्तरी को रिसाउँछ उता फर्केर? आम्मा, गिफ्ट ल्याइदिनु भनेर छैन, लिन जाने हो क्या अब गिफ्ट?
ल्याइदिनु भयो? मलाई भनेर जाने हो त?
लुकाएर ल्याउनु पर्यो।
मसँग त पैसा नै छैन तपाईँले किन्नुलाई त।
तिमीले के के चाहिँ आवश्यक छ त्यो कुरा मलाई थाहा भएन कि।
सब त्यस्तो तपाईँ मलाई के किनेर ल्याइदियो अहिलेसम्म मैले नभनिकन?
ल्याइदिएन। म के किन्नु,
तिमीलाई भनेर यो तिमीलाई भनेर ल्याइदिनु भयो? भन्छु जे कुरा पनि यस ल्याइदिने है मलाई, यो ल्याइदिने है भन्छु। अनि
जे मन लाग्छ त्यही किनेर ल्याइदिन्छु।
त्यो फाल्टु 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 चिज होइन नि फेरि।
चाहिने चिजै ल्याइदिन्छु। म त केही पनि ल्याएन। कतिखेर घर गएर बुढीलाई भेटामै हुन्छ। अनि म हेर्दै आएको थिएँ, केही भेटिनँ बाटोमा। म यहाँसम्म यहीँको राइड पाएको थिएँ, कालो देख्यो होला है।
त्यो पुरै लाइट त्यो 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 भइरहेको साथीहरू। आज दिनभरि भ्लग गर्नुभएको तपाईँले? अनि
त्यस्तो फेरि गरेन, अलिअलि गरेँ,
अलिअलि गर्नुभएको। कस्तो भयो साथीहरू आजको दिन?
केही न केही।
मलाई त थाहा नै छैन।
अब कामसाम भ्याएर भर्खरै आइपुगेर आएर बुढीलाई एकछिन यसो फकाएँ, फकाइ फुलाइ गरेर बल्ल बल्ल अलिकति भात लिएर बसिछन् बुढी चाहिँ। यता देख्न सकिन्छ भातको हालत। मेरो चाहिँ यतापट्टि छ बुढी तरकारी बकुला लाको माया खलाकी मखुला लाको अचार। अनि यतापट्टि चाहिँ यो के भन्छ अरे यसलाई, आलुको तरकारी। ओ सेट, यस्तो दामी छ। अनि यतापट्टि चाहिँ बुढीले घिउ हाल्दैछन्, लोकल घिउ।
कहाँ?
अब आजको भ्लग यति नै हुन्छ होला, हतार नगरी लुडौँ। त्यसपछि thank you so much watching this video. Video अन्तिमसम्म हेरिहाल्नु भयो होला। हेर्नुभएको भए don't forget to subscribe, bell आइकनलाई press गर्न नबिर्सिनु होला। यति भन्दा आजलाई म बिदा लिन्छु। हस् त, बाई।